नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्से अपडेटको बारेमा कुरा गरौँ। आज नेप्से 2751.42 मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 20.68 अङ्कले घटेको छ, जुन चाहिँ 0.74% हुन आउँछ। आज इन्टरडेको कुरा गर्ने हो भने मार्केट एकचोटि बढेको थियो, फेरि त्यसपछि चाहिँ आफ्नो हाईलाई ब्रेक गरेर माथि हायर हाई बनाएको थियो, तर माथि सस्टेन गर्न सकेन। फेरि त्यसपछि चाहिँ लगातार सेलिङ प्रेसर आयो र अलिकति लास्टमा थोरै सम्मिलिन खोजेको हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि आज 44वटा स्टक चाहिँ बढेको छ भने चाहिँ 191वटा स्टक चाहिँ घटेको छ र 8वटा चाहिँ अनचेन्ज भएको छ। टप गेनरको कुरा गर्ने हो भने नेस्टो, GMLI, WNLB, SMFBS र GRDBL छ भने टप लुजरको कुरा गर्ने हो भने ULBSL, SIKLES, USLB र SJCL छ भने चाहिँ टप टर्नओभरको कुरा गर्ने हो भने NRIC, HRL, NLG, GHL, GMLI छ भने चाहिँ टप भल्युम सहितको कारोबार भनेको चाहिँ GHL, HRL, NRIC, HIDCLP र NLG रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने GMLI, HRL, GHL, NRIC, NLG रहेको छ भने टर्नओभरको कुरा गर्नुहुन्छ भने लगभग 8.3 अर्बको आएको छ। यो त रह्यो आज दिनभरिको चाहिँ के के कुराहरू भयो भनेर। अब टेक्निकली चाहिँ मार्केटमा के देखिन्छ त त्यो कुरा गरौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने कन्टिन्युस एउटा सेलिङ प्रेसर आइरहेको छ। यो दुईटा ग्याप फिल गर्न आएको हो कि जस्तो मार्केटले चाहिँ देखाएको थियो, तर यो फिल गरेर पनि यहाँबाट ब्याक जान कोसिस गरेको थियो यहाँबाट, तर सकेन, फेरि तल आयो र यो पनि ग्यापलाई चाहिँ फुलफिल गरेर अझै तल आइसकेको छ। सपोर्ट रिजन कुरा गर्नुहुन्छ भने पहिला यो मजाको एउटा राम्रो सपोर्ट रिजन थियो, जुन रिजनलाई चाहिँ अलिकति ब्रेक गरेर तल आएको छ। अब हेर्ने हो भने अर्को राम्रो सपोर्ट रिजनको कुरा गर्ने हो भने चाहिँ यो छ एउटा विक, यो विकमा चाहिँ अलिकति सस्टेन हुन सक्ने चान्सेस चाहिँ एकदम धेरै प्रोभाबल छ। सो यहाँ आएर चाहिँ मार्केटले कस्तो रियाक्सन गर्छ, सो यहीँबाट चाहिँ मार्केट माथि जान सक्ने चान्सेस चाहिँ एकदम धेरै छ। यहाँबाट आएर यसरी माथिपट्टि जान सक्छ, यसरी जान सक्ने चान्सेस अलिकति धेरै छ। अदरवाइज चाहिँ अब कि त यहीँबाट गएर चाहिँ यहीँ तलमाथि अलिकति खेलेर फेरि मार्केट तल जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। सो यहाँ आएर चाहिँ मार्केटले चाहिँ कस्तो खालेको रियाक्सन दिन्छ त्यो कुरा हेर्नुपर्छ। अहिले कन्टिन्युस हाई क्यापहरूमा चाहिँ अलिकति बढी सेलिङ आएको छ, सो त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति सेलिङ प्रेसर देखिरहेको हो, अरू केही पनि होइन। सो त्यति धेरै आत्तिनु पर्दैन अहिलेलाई होइन। यदि हामी आवरली क्यान्डलमा जान्छौँ भने लगभग यो RSI चाहिँ 30 को लेभलमा आइसकेको छ। सो एउटा सानो बाउन्स ब्याक चाहिँ हामीले हेर्न सक्छौँ। सो सानो बाउन्स ब्याकको लागि चाहिँ हामीले कुर्न सक्नुपर्ने हुन्छ। सो यहाँ एकचोटि हेरौँ, सानो बाउन्स ब्याक हुन्छ। र अब अर्को कुरा के हेर्नु पर्यो भन्दाखेरि यदि यो ट्रेन्ड लाइन एउटा डाउन ट्रेन्डको एउटा ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेकआउट गर्दाखेरि अलिकति राम्रो पोजिटिभ भल्युमले चाहिँ ब्रेकआउट गर्यो भने हामी एक लेभलको पोजिटिभ हुन सक्छौँ र त्यसपछि बाइकको लागि हामीले हेर्न सक्छौँ। तर जबसम्म यसलाई चाहिँ ब्रेकआउट दिएन तबसम्म चाहिँ हामी बाइकको लागि चाहिँ अहिले नजाँदा ठिक। अहिले चाहिँ सकेसम्म वेट एन्ड वाच हो। अहिले मजाले हेर्नुहोस् मार्केट के भनिरहेछ, मार्केटले चाहिँ कस्तो खाले रियाक्सन दिन्छ त्यो अनुसारको हेर्नुहोस्। र यहाँबाट यहाँ हेर्ने हो भने यो भनेको एउटा राम्रो सपोर्ट रिजन छ। यो विक, यो जुन यो क्यान्डलको विक छ, यो विक अलिकति राम्रो सपोर्ट रिजन छ। यदि यहाँ पनि टिक्न सकेन भने चाहिँ अर्को भनेको चाहिँ सिधै यतापट्टि छ, योभन्दा अर्को अप्सन एउटा यो रिजन छ। सो यो रिजनमा चाहिँ एउटा भनेको तल 2660तिर एउटा रिजन छ, अरू चाहिँ एउटा यो जोन छ। सो यो दुइटा चाहिँ एउटा महत्त्वपूर्ण जोन भएको कारणले चाहिँ अब अहिले हामी वेट एन्ड वाच गरौँ। सो वेट एन्ड वाच गर्दाखेरि यदि भोलिको दिनमा मार्केटले चाहिँ फर्किने देख्यो जस्तो भयो भने तपाईँले यो यतातिर एन्ट्री गर्दा मिल्यो। अदरवाइज अहिले चाहिँ यदि तपाईँसँग सेयर छ भने होल्ड गर्नुहोस्, एउटा सानो पुल ब्याक आउँदाखेरि माथिपट्टि आउँदाखेरि सेल गर्न सक्नुहुन्छ, अरू चाहिँ यता तल आउँदाखेरि चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ। सो अरू सबै स्टक लगभग लगभग जति पनि स्टक सहितको अरू अरू पनि सब इन्डेक्स सबै नै झरेको छ। कुनै सेक्टर नेगेटिभ या पोजिटिभ भन्ने कुरा अहिले भन्न सकिँदैन। जस्ट अब यता आइसकेपछि चाहिँ यहाँबाट माथि जाँदाखेरि चाहिँ कुन सेक्टरले लिड गरिरहेछ त, कुन सेक्टर छिटो रिभाइभ भइरहेको छ त्यो कुरा हेर्नु पर्यो। जुन कुराले चाहिँ तपाईँलाई एक लेभलको के देखाउँछ भन्दाखेरि चाहिँ त्यो सेक्टरले चाहिँ अबको यहाँबाट चाहिँ माथि गयो भने चाहिँ यतापट्टिको जुन र्याली हुन्छ त्यो र्यालीमा चाहिँ उसले राम्रो पर्फर्म गर्न सक्छ भन्ने कुरा देखाउँछ। यो कुरा चाहिँ मेन हेर्नु पर्यो र बाँकी अरू सबै कुरा त्यस्तो खासै आत्तिनु पर्ने छैन। हामी बुलिसमै छौँ, अलिकति एउटा सानो करेक्सन हो, करेक्सनलाई अलिकति हामीले मान्न सक्नुपर्छ होइन। मार्केटलाई यत्रो यहाँ आउँदाखेरि यो पनि आउँदाखेरि अब मार्केट बेरिस भयो भन्ने थियो, मार्केट बढ्यो पनि, यहाँ यो लेभलमा पनि तल झर्दाखेरि मार्केट बेरिस भइसक्यो भन्ने धेरैजना थिए। सो मार्केट बेरिसमा गएको छैन, मार्केट जस्ट एउटा सानो करेक्सन हो। मार्केटको ब्युटी नै यही हो कि मार्केट करेक्सनमा जान्छ। सो मार्केट अब यहाँबाट बढ्न सक्ने चान्सेस धेरै छ, अलिअलि यतातिरबाट चाहिँ फर्क्न सक्ने चान्सेस छ र यसलाई चाहिँ अब हामीले मजाले मार्केटलाई चाहिँ मजाले हेर्नुपर्ने ठाउँ चाहिँ अहिले एकदम क्रुसियल छ। सो अहिलेलाई चाहिँ मजाले मार्केटलाई हेर्ने, वेट एन्ड वाच। र अर्को हामीले के देखेको छौँ भन्दाखेरि यहाँबाट हेर्नुहुन्छ भने एउटा यहाँ माथिपट्टि बढ्दाखेरि चाहिँ यहाँ तल झर्दाखेरि चाहिँ यो लोभन्दा माथि नै छ, बट RSI चाहिँ अलिकति डाउन छ। सो यसले चाहिँ के देखाउँछ भन्दा हिडन बुलिस डाइभर्जेन्स छ। यसले के देखाउन सक्छ भने भोलिको दिनमा मार्केट यहाँबाट फर्किन सक्ने चान्सेस धेरै छ। सो हिडन बुलिस डाइभर्जेन्स बनेको छ र प्लस तपाईँले 1 आवरमा पनि हेर्नुभयो भने सायद हिडन बुलिस डाइभर्जेन्स बनिसकेको छ। यो र यो हेर्नुभयो भने यहाँ मजाले एउटा राम्रो डाइभर्जेन्स बनेको छ। सो यो टाइम भनेको अहिले आत्तिने होइन, यो टाइम भनेको आँटेर तपाईँले किन सक्ने टाइम हो। यदि तपाईँले यो टाइममा किन सक्नुभयो अलिकति राम्रो तलपट्टि आएको बेलामा, सो राम्रो पैसा कमाउन सक्नुहुन्छ। सो डाइभर्जेन्स एकदम इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, यो डाइभर्जेन्स भ्यालिड भयो भने राम्रो गेन दिन सक्छ। सो अहिले आत्तिएर जानुपर्ने ठाउँ होइन। र अर्को भनेको कस्तो थियो भन्दाखेरि हामीले पहिला पनि कुरा गरेको थियो, यो एउटा कप एन्ड ह्यान्डल थियो, ठ्याक्कै एउटा यो कप एन्ड ह्यान्डलको एउटा नेक लाइनमा आइसकेको छ। सो अर्को यहाँबाट सपोर्ट रिजन पनि यही छ। सो धेरै तपाईँले आत्तिनु पर्ने जरुरी छैन, मजाले यसले एक लेभलको यहाँ सपोर्ट रिजन गरेर जान सक्ने चान्सेस छ। अरू चाहिँ यो रिजन, यो जुन यो विकको रिजन छ, यो रिजन एकदम इम्पोर्टेन्ट छ। सो अहिलेलाई चाहिँ आत्तिनु पर्ने जरुरी छैन, मजाले हेर्नुहोस्। मार्केटले जब बाईको सिग्नल दिन्छ then buy it and then त्यसपछि एउटा राम्रो ऱ्याली तपाईँले लिन सक्नुहुन्छ। मार्केट जहिले पनि घट्दाखेरि एउटा अपर्च्युनिटी हो। हामीले सेलिङ यही लेभलमा गर्नुपर्ने हुन्थ्यो। यताबाट यो एउटा सुटिङ स्टार भन्दा सेकेन्ड डे चाहिँ हामीले यो लो ब्रेक गर्दाखेरि हामी यतापट्टि सेल गरेर निस्केको भए चाहिँ एकदम राम्रो हामीले प्रफिट गेन गरेर त्यसपछि यताबाट चाहिँ फेरि हामीले अर्को बाई गर्न सक्थ्यौँ। सो यसरी चाहिँ तपाईँले बाई एन्ड सेल गर्नुभयो भने मार्केटमा राम्रो अर्न गर्न सक्नुहुन्छ। सो आजलाई यति नै भन्दै अरू कुरा केही जान्न मन छ सेयर मार्केट रिलेटेड भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो यस्तै सेयर मार्केट रिलेटेड टिप्सहरूको लागि या सेयर मार्केटको रिलेटेड नलेजको लागि या चाहिँ हाम्रो डेली मार्केट अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। र तबसम्मको लागि keep learning, keep growing, keep trading. Thank you so much.